रुटिन अफ नेपाल बन्दले आफ्नो नाम परिवर्तन गरेर रुटिन अफ डेली म्यानिपुलेसन राखे हुन्छ। यो न्युज हेर्नुहोस्। न्युजमा के भनिएको छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाले अब सरकारी विद्यालयहरूमा डिजिटल बोर्ड राख्ने, सुरुमा 8, 9, 10बाट सुरु गर्ने है। बाँडिसकेका छैन, बाँड्ने रेमा। तर काठमाडौँ महानगरपालिका त यो स्मार्ट बोर्ड राख्ने कुरामा त धेरै पछाडि छ। काठमाडौँ महानगरपालिकासँगै टाँसिएको ताराकेश्वर नगरपालिकाले त आजभन्दा 2 वर्ष अगाडि नै डिजिटल बोर्ड र स्मार्ट बोर्ड राख्न सुरु गरे हो। ताराकेश्वर नगरपालिकाको 21वटा सामुदायिक विद्यालयमा 61वटा डिजिटल बोर्ड जमानामा बाँडेर क्लासरुममा पढाइ सुरु भइसक्यो। 2 वर्ष अगाडिको अभियान त ताराकेश्वर नगरपालिकाले सुरु गरे हो। त्यो न्युज त हामी नेपाली जनताहरूलाई थाहा छैन। प्रुफ देखाम, यो फोटोहरू हेर्नुहोस्। यो फोटोहरूमा जुन टिचरहरूले पढाइरहनु भएको छ त्यो ताराकेश्वर नगरपालिकाको सरकारी विद्यालयमा हो। त्यो बोर्डमा लेख्न मात्र मिल्ने होइन, भिडियो सिडियो देखाउन मिल्छ, इन्टरनेट युट्युब सबै चलाउन मिल्छ, विद्यार्थीलाई चाहिएका हरेक गतिविधि गर्न मिल्छ। अब यो मिडिया म्यानिपुलेसनले किन हो भनौँ, किन भन्दाखेरि रुटिनले छापेको यो न्युज कतिखेर आएको थाहा छ? जब सुनिता डङ्गोलले राजु पाण्डेको झाँको झारिन् नि, त्यसपछि त बालेनको इन्फ्लुएन्स घट्ला भनेर तुरुन्तै लगत्तै त्यसको भोलिपल्ट चाहिँ काठमाडौँमा डिजिटल बोर्ड राख्ने बालेनको फोटोसहित, त्यो एडिट गरेर राखेको फोटो बालेनको। 2 वर्ष अगाडि ताराकृष्ण नगरपालिका सुरु गरिसक्यो। रुटिनले पहिला पनि यस्तै गरेको थियो। सिंहदरबार काण्डमा सिंहदरबार जलाउँछु भन्ने बेलामा रुटिनले भर्खरै बच्चा पाएको महिलालाई दुःख दियो जस्तो न्युज सम्प्रेषण गरेको थियो। यी फटाहरू, आफ्नो नाम परिवर्तन गर, रुटिन अफ नेपाल बन्दबाट रुटिन अफ डेली म्यानिपुलेसन गर राख। यस्ता खालका न्युजहरूले के हुन्छ भन्दाखेरि चाहिँ काठमाडौँ महानगरले मात्र काम गरेको छ, अरू नगरपालिका सुतिरहेको छ जस्तो देखिन्छ। अझ यो कुरा त मलाई थाहा थियो। अनि त्यसपछि मैले कल गरेँ नगरपालिकाकै एक दुईजनालाई चाहिँ मैले कल गरेर के हो यो कुरा, तपाईँहरूले त जमानामा डिजिटल बोर्ड राखिसक्नु भएको छ 61वटा, अनि महानगरको त यत्रो हाइप छ त भनेको। ए बाबु, त्यो बालन यहाँ सिक्न आएको थियो, यहाँ बजेट विनियोजन के हुन्छ कस्तो हुन्छ भनेर डिजिटल बोर्ड त हामीले यसरी राखेको छ भने उसलाई सिकाएर पठायो भनेर त्यहाँबाट खबर आउँछ। यी न्युज चाहिँ छाप्न पर्दैन। म्यानिपुलेटर, आफ्नो नाम बन्द गर, रुटिन अफ नेपाल बन्द होइन, रुटिन अफ डेली म्यानिपुलेटर राख। होइन भने ताराकेश्वर नगरपालिकामा 2 वर्ष अगाडिदेखि पढाइ हुन्थ्यो भनेर छाप। 2 वर्ष अगाडि चाहिँ पहिलो डिजिटल बोर्ड त्यहाँ पृथ्वीनारायण माविमा यसो टेस्टको लागि चाहिँ 2 वर्ष अगाडि राखेर ताराकेश्वर नगरपालिकाले राखेको हो। त्यो फोटो यहाँ छ, म्यानिपुलेटर।